बल्यो है
हजुर, आज ओपनिङ
के गर्छौँ भने मट्टितेलले आगो बालेर होइन जय महाकाली भन्ने, अनि त्यहाँदेखि आगो लगाएर चाहिँ जलाउने हस्तान्तरण गर्दैछौँ मेयर साहबलाई होइन। र एउटा खुसी पनि लागेको छ, किनभने एउटा।
यहाँको अन गर्यो, यताको अन गर्यो भने एकतिर गर्दाखेरि ठिकै छ, अर्कोतिर गर्दाखेरि भएको छैन।
भोल्टेज।
त्यस मतलब के हो?
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो भेला देखिराख्नु भएको छ, यो के को तयारी हो? यहाँ म भारतीय भूपू लाहुरे टिम सँग कुराकानी गर्नेछु र हाइड्रो पावर पुनः निर्माण तथा सञ्चालन मेयर हर्क साम्पाङको दिशा निर्देशनमा भारतीय भूपू लाहुरे हरूले हप्तामा 2 दिन काम गरी 18 कार्य दिनको अथक प्रयास र मेहनतले आज मिति 2082 6 महिना 26 गतेका दिन श्रम संस्कृति पार्कको हाइड्रो पावर पूर्ण सफलतापूर्वक सञ्चालन भयो भनेर यहाँ ब्यानर लेख्नु भएको छ। र अहिलेको अवस्थामा भित्रै गएँ, यहाँ के हुँदैछ, यहाँ लाइट यहाँ बलिरहेको अवस्था। सेवारो नमस्कार। अहिले अब यहाँ बल्यो है,
बल्यो भान्जी। हजुर, आज ओपनिङ गर्छ।
आज ओपनिङ पनि हुँदैछ, हस्तान्तरण पनि हुँदैछ।
हजुर, तयारी एकदम।
अहिले के गर्दै हुनुहुन्छ? अब भित्रै जाउँ।
यता भित्र पनि देखाउनुहुन्छ।
नमस्कार दाजु, सञ्चालनमा आइसकेको छ पूर्ण रूपले। यो बत्तीहरू बलेको देख्छौँ। खुसीको खबर, आजबाट चाहिँ सञ्चालनमा आइसकेको छ पूर्ण रूपले र हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। अहिले म भित्रको अवस्था देखाएर आइसकेको छु। नमस्कार दाजु, फेरि पनि आज एकदमै खुसीको दिन।
नमस्ते, धन्यवाद। हजुर, एकदम खुसी।
हजुर
आज चाहिँ हामी हाइड्रो प्रोजेक्ट सञ्चालन भन्नु त 29 गते नै भएको थियो, तर आजदेखि चाहिँ हामी हर्क सरलाई, मेयर साहबलाई चाहिँ हस्तान्तरण गर्छौँ आधिकारिक रूपमा। उहाँले 5:30को टाइम दिनुभएको छ, मै गएको थिएँ अघि भन्नु, त्योभन्दा अलिकति ढिलो पनि हुनसक्छ होला, पर 5मा अलिकति कार्यक्रम गरेर म सिधै आउँछु भन्नुभएको छ। र अहिले चाहिँ हामी सबैजना लागेर हिजैदेखि बेलुकैदेखि लागेर यो विशेष गरेर जहाँ जहाँ बत्तीहरू पुगेको थिएन होइन, र त्यो भोल्टेजहरू कम भएको थियो, अहिले तिनीहरू पनि किनेर लिएर अहिले लिएर चाहिँ हामी बिहानदेखि नै लागिरहेको छौँ। आज पनि माथि मुहान पनि पुरै सफा गरिसक्यौँ, सफा गरेर जति आउनुपर्ने पानी आइसकेको छ। र यो भोल्टेज एकदम यो हाइड्रोले यो एसटिएस एसएनएस यो सबै जल्छ, यो पार्क वरिपरि सबै जल्छ।
हजुर, यो पार्क वरिपरि। हजुर
श्रम संस्कृति र गोर्खा पार्क पनि बल्छ, तर त्यहाँ चाहिँ यसको कनेक्सन छैन होइन। सरसँग अस्ति हामीले मेयर सरसँग कुरा गरेको थियौँ, यहाँबाट जोड्दाखेरि चाहिँ कति लाग्छ भन्नुहुँदै थियो उहाँले, झन्डै 200 मिटर जति चाहिँ केबल वायर चाहिने रहेछ होइन।
हजुर,
त्यो चाहिँ बनाएपछि चाहिँ फेरि त्यता पनि भ्याउँछ र एकदम मजाले भ्याउँछ। र आज हामी सबै एक्साइटेड छौँ। यो हाम्रो फौजी भाषामा चाहिँ यो चाहिँ हामी यसलाई के भन्छौँ भने क्याम्प फायर भन्छौँ क्या, Camp fire.
यो के हो दाइ, यो देखिरहँदा? Camp fire.
यसमा चाहिँ भरे के गर्छौँ भने मट्टितेलले आगो बालेर होइन जय महाकाली भन्ने, अनि त्यहाँदेखि आगो लगाएर चाहिँ जलाउने। यसको मकसद चाहिँ के हुन्छ भने जब पनि हामी फौजी मान्छे कुनै पनि ट्रेनिङमा जान्छौँ होइन, या त लडाइँमा जान्छौँ, त्यो सक्सेस भएर जितेर आइसकेको पछि चाहिँ एउटा क्याम्प फायर गर्ने होइन, एउटा
हजुर, सफलता प्राप्त गरेपछि मनाइने यो क्याम्प फायर।
हो एउटा क्याम्प फायर भन्छ यसलाई हाम्रो फौजी भाषामा चाहिँ। एकदम सफलतापूर्वक कुनै पनि राम्रो काम गरिन्छ भने त्यसलाई क्याम्प फायर भनिन्छ। अनि यसमा के हुन्छ भने फौजमा चाहिँ हेर्ने भने पुरै ड्रिङ्क हुन्छ होइन, नखानेलाई पनि त्यो दिन बाहिरबाटै खुवाउँछ।
हजुर
यहाँ चाहिँ त्यस्तो हुँदैन, अब आफ्नो खुसी हो। यसो चिया पानी एउटा सिस्टमले मात्र छुवाएको हामीले कि एउटा हामी भारतीय भूपू भएको नाताले गर्दा चाहिँ यो एउटा सिस्टम हो होइन। यसमा अब अलिअलि ड्रिङ्कहरू गर्नुको लागि अब पर टेबल पनि बनाएको छौँ हामीले।
हजुर, यो टेबल
हजुर, त्यो टेबलमा भरे सर्भिङहरू हामी राख्छौँ, त्यहीँबाट अनि जो जसले जे जे खानुहुन्छ अनि टिपेर यहीँ वरिपरि बसेर आगो बलिरहन्छ, वरिपरि बसेर हामी हल्का बोल्ने गफ गर्ने जो पनि प्रोग्राम हुन्छ त्यसरी चाहिँ गरेर चाहिँ एउटा क्याम्प फायरको रमाइलो गर्छौँ भनौँ न। एउटा यो हाम्रो फौजमा चाहिँ यस्तो खालको रुल छ, जहिले पनि गर्छौँ हामी। अनि कुनै पनि चिजको सक्सेस सफल भयो भने चाहिँ यसलाई हामी क्याम्प फायर भनेर चाहिँ एउटा खुसियाली मनाउनुलाई चाहिँ हाम्रो क्याम्प फायर भनेर चाहिँ भन्छौँ। त्यसो हुन्छ
यो एकदमै तयारी अवस्थामा छ। अवश्य पनि भरे कसरी हुनेछ हामी जोड्ने नै छौँ।
तयारी अवस्थामा त। हजुर हजुर,
र यो सँगै अहिले एकदमै यो तपाईँहरू भेला हुने काम पनि भइरहेको छ र बल्बहरू पनि जोडिसक्नु भएको हो नजिक नजिकै?
ज्यू ज्यू, कम्प्लिटली बल्ब पनि जोडिसक्यो। अब जहाँ जहाँ खराबी थियो 8वटा रहेछ होइन, 8वटा बल्ब पनि लिएर 15-15 वाटको जोडिसक्यौँ। अब अरू कहीँ खराबी छैन, दुईवटा फाल्टो पनि राखिरहेको छौँ, त्यहाँ भयो भने जलाउने भनेको छौँ। अझै त्यो भाइले चेक गर्दैछ, फाइनली चेक गर्दैछ इलेक्ट्रिकवाला भाइले होइन, गरेको गरेको छ, उसले चेक गर्दैछ, अब कहीँ भरे त्रुटि नहोस् भनेर।
हो
एउटा दुईजना बोलाएको छौँ, एउटा विराटनगरबाट पनि। यो विराटनगरको चाहिँ यो हाइड्रो प्रोजेक्टको जो बनाउने त्यो मिसिन छ त्यसको जिम्मेवारी हो। अर्को चाहिँ लोकल हाम्रो इलेक्ट्रिकवाला लिएको छौँ त्यो भाइ चाहिँ हाम्रो यहाँ लोकलमा कहाँ के कमी बेसी छ हेर्ने। अनि यहाँ माथि त्यो माथिको जो फ्लोर छ, पानी फ्याँक्ने फ्लोर, त्यसलाई चाहिँ यसले भ्याउँदैन होइन, त्यसमा 1500 वाट जाने रहेछ।
हो,
त्यो र यो एसटिएस र एसएनएस चाहिँ चलाउने भने त्यसलाई पनि भ्याउने छ, तर त्यो चाहिँ नचलाएर हामीले श्रम संस्कृति पार्कलाई चलाउने भन्ने कुरो भएको छ। अब हेरौँ त्यसलाई के हुन्छ। र आज हामी एकदम सम्पूर्ण भारतीय भूपहरू होइन एकदम खुसी छौँ। सबैजना आफ्नो मेहनतले धेरै दुःख कष्ट जे गरे पनि होइन, अब 3600 दिनमा चाहिँ हामीले फिनिसिङ गऱ्यौँ होइन।
हजुर,
18 दुना 36 हप्तामा दुईपल्टको हिसाबले नै राखेको छौँ हामीले। हुन त बिचमा कन्टिन्यू पनि गऱ्यौँ, हप्तै दिनभरि पनि गऱ्यौँ होइन। त्यही हिसाबले हामी 3600 दिनमा चाहिँ हामीलाई आज हस्तान्तरण गर्दैछौँ मेयर साहबलाई होइन। र एउटा खुसी पनि लागेको छ, किनभने एउटा जो उहाँले एउटा विश्वास गरेर चाहिँ हामीलाई जिम्मेवारी दिनु भने त्यसको हामीले निस्वार्थ रूपमा चाहिँ आफ्नो कर्तव्य पालन गऱ्यौँ होइन। त्यसै पनि हामी फौजी मान्छे हो, हर चिजमा डिसिप्लिन हुन्छ हामीसँग होइन, डिसिप्लिनमै रहेर काम गर्छौँ। अहिले पनि हामी त्यसरी नै रहेर काम गरेको छौँ। जो समय दिएको थियो समयमै सबैजना उपस्थित भएर होइन, सबै भुपुहरू चाहिँ एकदम हामीसँग भनौँ न हेलमेल ग्रुपिङ राम्रो भएर कसैसँग त्यस्तो खालको तलमाथि पनि भएन, सबै मिलेर सबैजना मिलेर चाहिँ राम्रो काम गरेर चाहिँ अनि यो गऱ्यौँ। ल सर नमस्ते। अनि त्यसरी चाहिँ अब काम गऱ्यौँ होइन। यसरी नै हामी अरू बेला पनि गरौँ, भोपुहरू मिलेर यसरी नै जसरी फौजमा एउटा पूर्व पश्चिम उत्तर दक्षिणको चारै दिशाको फौजीहरू भेला भएर, कति त भाषा नबुझ्नेहरू हुन्छ फौजभित्र पनि होइन। अब यहाँ त हामी चाहिँ पूर्वाञ्चलको छौँ, सबै जसो राई लिम्बू र गुरुङ मगर छौँ, बुझिहाल्छौँ। कति त उहाँ पल्टनमा पनि भाषा नबुझ्नेहरू यस्तो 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 हुन्छ, त्यसले गर्दा कता काम चल्छ भने यहाँ त झन् हामी सिभिलियन लाइफ भुपू, भारतीय भुपू होइन, एकदम हौसला र गौरवको साथमा आज काम गऱ्यौँ भनौँ न। गरेर चाहिँ सबैजनाले मिलेर सबैजनाले साथ दिनुभयो होइन, भनेको बेलामा आइदिनु भयो। जति सक्दो अब तपाईँहरू जो जो बिमारी हुनुहुन्छ उहाँहरू पनि आइदिनु भयो, बिचरा दबाई खाँदै भए पनि आइदिनु भयो होइन। त्यसमै म एकदम गौरव मान्छु। हाम्रो जेनजी बाबा 88 89 वर्षको बाजे होइन बाबा, उहाँले पनि आएर हामीलाई धेरै साथ सपोर्ट दिनुभयो।
हजुर,
उहाँलाई त झन् स्पेसली म धन्यवाद दिन चाहन्छु। र जति पनि यो हामीले काम गऱ्यौँ यसको सबभन्दा फर्स्ट प्लस पोइन्ट चाहिँ म हाम्रो हर्क सरलाई, मेयर साहबलाई नै दिन्छु, किन मेयर साहबको नेतृत्वले नै हामीले गरेको हो, उहाँको भिजन थियो, त्यसले गर्दा हामीले एउटा यस्तो मौका पायौँ होइन। यस्तो मौकाहरू हामी सधैँभरि गरि नै राख्नेछौँ र अबदेखि आउने दिनमा राम्रो कामको लागि चाहिँ जे होस् हामी काम गर्छौँ होइन, नराम्रो गऱ्यो भने त्यसलाई खबरदारी पनि गर्छौँ होइन। त्यसले गर्दा म यही भन्न चाहन्छु सम्पूर्ण हाम्रो भारतीय भुपूहरूलाई होइन, फ्यामिलिजहरूलाई हाम्रो 5 बजी यहाँ उद्घाटन हुँदैछ भनौँ न, यो हाम्रो ओपनिङ गर्दैछौँ, त्यसमा सबैजना आइदिनु होला।
हजुर, हजुर।
जो जो जहाँ जहाँ अहिले हुन त धेरैजनाको कल आएको छ, बाहिरतिर छु भनिरहेछ, 4 बजीसम्म आउने सम्भावना पनि भएको छ, कोही नआउनेवाला पनि छ, कोही पहाडतिरै छ होइन, र पनि उनीहरूले बताइदिएको छ। जो जो सक्नुहुन्छ 4 बजेसम्म 4:30सम्म उपस्थित भइदिनु होला। हाम्रो मेयर साहबको टाइम 5 बजेको छ। र अब जो पनि खानापिना जो पनि गर्छौँ, चियापानको त्यो अहिले व्यवस्थित हामी गर्दैछौँ होइन। म र एकजना
भनेपछि खाजा पानीको पनि व्यवस्था
खाजा पानीहरू अब यसो चिया सियाहरू होइन, चिया भन्दा पनि चिसोहरू हाम्रै तर्फबाट हामीले नै गर्दैछौँ, हाम्रै भुपूकै तर्फबाट गर्दैछौँ होइन।
त्यो पनि तपाईँहरूकै तर्फबाट? हजुर,
र सबैजना मिलेर सबैले हामीले नै खाने हो होइन, एउटा त्यो क्याम्प फायर भनेको मतलब चाहिँ त्यो हो। त्यसले गर्दा सबैजना आइदिनु होला 4:30सम्म। जो जसलाई हुन त लगभग सबैलाई थाहा छ, कति थाहा नहुनेलाई पनि होइन। अब जो यसमा डिटेल हुनुहुन्न, हामीलाई श्रमदान गर्न आउनु भ्याउनु भएन, उहाँ पनि आउँदा हुन्छ, आएर एउटा हाम्रो भुपू हो भए आएर एकछिन उभिँदा हुन्छ। एउटा हामी भारतीय भुपूको नाम छ र सबैजना भारतीय भुपूहरू आइदिनु हुन भनेर अनुरोध गर्दछु। अबदेखि आउने दिनमा पनि यस्तो काम गर्नुपर्छ। अब आउने बेलामा जो पनि देश र सङ्कटमा को कालीनहरू लाग्दाखेरि हामी भुपूहरू नै हो अगाडि बढेर चाहिँ देशमा भनौँ न सुरक्षा गर्नुपर्छ। जस्तो एउटा अहिले हाम्रो भुपूहरूमा नै क्युआरटी टिम छौँ, क्युआरटीको अर्थ के हो अस्ति हामीले निशानेमा गरेर देखाहाल्यौँ होइन। र यस्तो चिजहरूमा पनि हामी क्युआरटीको अर्थ गलत कसैले नलाग्नु होला। अस्ति अब कागजमा पनि प्लस ग्राउन्डमा पनि हामीले गरेर देखायौँ। क्युआरटी भनेको मतलब त के रहेछ भने क्विक रिएक्सन, क्विक रिएक्सन पनि भन्छ, क्विक उयो पनि जे पनि भन्दा पनि भयो, तर छिटोभन्दा छिटो कोही पनि घटनाहरू घटेकोलाई चाहिँ सल्युसन गर्नुलाई होइन।
हजुर,
त्यसलाई जस्तो अब अस्ति हामीले निशानेमा रेस्क्यु गरेर मान्छेलाई छिटोभन्दा छिटो, पहिला कति तपाईँको त्यो डोजर नआइन्जेलसम्म त हामीले सयौँ मान्छेलाई तारिसकेको थियौँ, गैँठी बेल्चा लिएर खुकुरीले खनेर काटेर होइन फाँडेर। त्यसरी चाहिँ हामी अहिले पनि हामी तत्परै छौँ। हामी 24 आवर्स नै आफ्नो यस्तो काहीँ यस्तो घटनाहरू घट्यो भने हामी लाग्ने नै छौँ, किनभने यो एउटा अर्काको देशमा त हामीले यत्रो मिहिनेत गरेर आयो भने आफ्नो देशमा त गौरवको साथ हामी काम गर्न चाहन्छौँ। यही भन्न चाहन्छु सम्पूर्ण देशवासीमा अब हाम्रो हर्क सरले श्रम संस्कृति पार्टी पनि खोलिसक्नु भएको छ। श्रम अनि संस्कृति पार्टी, श्रम गर्नु पर्यो अनि आफ्नो संस्कृति जोगाउनु पर्यो। पर्सि बृहत हाम्रो नगरसभा हुँदैछ 28 गते 1 बजे सखुवागाछीमा तपाईँको यार्खा भवनमा सबैजना उपस्थित भइदिनु होला।
28 हजुर,
सबै जति पनि हुन त अब हामीले घर घर गएर पनि पर्ची पनि बाँडिसकेको छौँ र पनि होइन पर्चीहरू नभ्याउनेहरूले नदेख्नु हुनेहरूले पनि पर्सि चाहिँ 1 बजे सखुवागाछीमा आएर उपस्थित भएर हर्क सरको जो श्रम संस्कृति पार्टी छ त्यसलाई चाहिँ कन्धामा कन्धा मिलाउँ। किनभने अब अरू पार्टी त हामीले हेरिहाल्यो, अब उहाँले त भिजन छ र गरेर पनि देखाउनु भएको छ र उहाँलाई साथ सपोर्ट पनि गर्नुपर्छ भनेर म चाहन्छु। त्यसरी सबैजना पर्सि 28 गते आइदिनु होला। भोलि कुछ हामी काँकडीभिट्टा पनि जाँदैछौँ, कुछ यतै बस्दैछौँ होइन। त्यसले गर्दा यहाँ बस्नेहरूले हामीले जति पनि हाम्रो भुपूहरू छ कुछ एरेन्जमेन्ट पनि गर्नुपर्ने छ भोलि हामीले होइन। त्यहाँ अब टेन्टहरू लगाउने प्लस चेयरहरू लगाउने हाम्रो कामहरू पनि छ, त्यो पनि हामी भोलि गर्छौँ। र जति पनि हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनी, बच्चाहरू, जेन्जी बाबुहरू, नानीहरू जो पनि हुनुहुन्छ, आमा बुवाहरू सबैजना पर्सि चाहिँ 28 गते 1 बजी भनौँ न सखुवागाछी 16मा चाहिँ हजुर याखा भवनमा सहभागी भएर चाहिँ हर्क सरको जो भिजन छ उसलाई साथ दिउँ भनेर चाहिँ म भन्न चाहन्छु।
सहभागी भइदिनु होला। हस्, समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ दुर्गा दाईसँगको कुराकानी, उहाँहरू अहोरात्र खटिराख्नु भएको छ, उहाँसँगै उहाँहरूको टिम र यो चाहिँ मेयर हर्क साम्पाङलाई फेरि होइन मिलेको छ सफलता र भारतीय भूपू लाहुरेहरूले चाहिँ दिएको जिम्मेवारी पुरा गर्नुभएको छ र आजबाट चाहिँ सञ्चालनमा पुनः सञ्चालनमा आएको पनि जानकारी गराउँ। र अहिले चाहिँ म फेरि पनि यहाँको अवस्था देखाउँदै उहाँहरूसँग नै कुराकानी गर्नेछु। अहिले
पावर प्लान्ट यही होला।
हजुर, यही हो।
यो हाइड्रो पावर सञ्चालनमा आएपछि हेर्नको लागि उहाँहरू आउनु भएको छ।
पोहोर बनेको, तर यो के अरे ब्लक भएर चाहिँ भनौँ न सञ्चालन
ए अहिले चाहिँ
दोबारा मर्मत गरेर दोबारा श्रमदानबाट चाहिँ सञ्चालन।
हर्क सर चाहिँ कति बजीतिर आउनुहुन्छ?
हजुर, हर्क साहब
हर्क सर चाहिँ कति बजीतिर?
ल नमस्कार मामा, आज एकदमै खुसी।
नमस्कार भान्जी, तपाईँ हजुर एकदम आज चाहिँ हामी हेप्पी छौँ।
हजुर
आज हाम्रो यहाँ तपाईँले हेरिसक्नुभयो होइन, हाम्रो इन्डियन भूपुहरूले मेयर हर्क साम्पाङले दिनुभएको टास्क अनुसार हामीले पर त्यहाँ ब्यानरमा हेरिसक्नुभयो होला होइन।
हजुर हो
अब 18 प्रयास 18 दिन काम गरेर टोटल अब 2 हप्तामा 2 दिन काम गरेर कहिलेकाहीँ डेली पनि गऱ्यौँ, कहिले 3 दिन पनि गऱ्यौँ र अझ 36 दिनको दिनमा चाहिँ हामीले यो श्रम संस्कृति पार्कमा हाइड्रो पावरको बत्ती चाहिँ चालु सञ्चालन गरेको छौँ। आज चाहिँ हाम्रो उद्घाटन छ। आज 5:30 बजी चाहिँ हाम्रो मेयर साहब आउनुहुन्छ। अनि अहिले हजुरहरूले देखाइसक्नुभयो, तपाईँको मिडियाले पनि देखाइसक्नुभयो, दुनियाँलाई देखाइसक्नुभयो, सबैलाई तपाईँले खुदै हेरिसक्नुभयो, यहाँ तपाईँले खिचिसक्नु भएको छ तपाईँको मिडिया अनलाइनले। र अहिले हामीले चाहिँ यहाँ अब चालु सञ्चालन गरेर चाहिँ यो आज बत्ती बाल्न सफल भएका छौँ। र आज हामी चाहिँ धेरै अब हाम्रो जति पनि हाम्रो इन्डियन भूपू लाहुरेहरू छ, हामी धेरै हेप्पी छौँ। अनि हामीलाई आज क्याम्प फायर छ, हामी आज उद्घाटन गर्दैछौँ। अनि यसलाई हामी निरन्तर सञ्चालनमा आउने गर्ने भनेर चाहिँ हामीले यो संस्कृति पार्कभरि जम्मै सबैमा चाहिँ अब यो चाहिँ बत्ती चाहिँ बिजुली चाहिँ झिलिमिली बनाउने चाहिँ हाम्रो थियो र हुन्छ पनि।
हजुर, झिलिमिली।
तपाईँहरूले हेरिसक्नुभयो, बलिसकेको छ। अब हामीले सबै ठाउँमा यसरी नै हामीले काम गर्छौँ, श्रम गर्छौँ। अनि श्रम गरेर चाहिँ हामीले मेहनत गरेर चाहिँ गर्दा के हुँदैन रहेछ भन्ने कुरा आज हामीले स्थापित गरिदिइसकेका छौँ, देखाइदिइसकेका छौँ। तर हामीले अब यसरी काम गरियो भने चाहिँ के चिज हुँदैन रहेछ। अब बिग्रेको चिजलाई श्रम गरेर, यसलाई मेहनत गरेर, यसलाई काम गरेर चाहिँ हामीले सञ्चालनमा ल्याउँदाखेरि चाहिँ हामी यसरी चाहिँ हाम्रो गाउँको टोलको अब काहीँ गाउँतिर अब चाहिँ बिजुली बत्ती छैन त्यहाँ पनि हुन्छ। र यो बत्तीहरूले श्रम गरेर चाहिँ हामी देशको चाहिँ विकास हुँदो रहेछ, गाउँको विकास हुन्छ, टोलको विकास हुँदो रहेछ, नगरको विकास हुँदो रहेछ। र यसरी चाहिँ अनि हामीले कसरी चाहिँ यो बिजुली बत्ती उत्पादन गर्नुपर्छ भनेर हामीले यो अध्ययन गर्ने हाम्रो सानो सानो नानीहरूले, स्कुल पढ्ने कलेज पढ्ने नानीहरूलाई पनि हामीले देखाउन सक्छौँ। यसरी चाहिँ उनीहरूले सिकाउनु, अध्ययन गराउन सक्ने रहेछौँ भन्ने कुरा यहाँबाट चाहिँ हामीले आज चाहिँ जानकारी भइसकेको छ र उहाँहरूले पनि आएर हेर्नुहुनेछ। अनि कसरी चाहिँ बत्ती उत्पादन गर्नुपर्दो रहेछ, बिजुली हाइड्रोपावर कसरी निकाल्नु पर्दो रहेछ भन्ने कुराहरू उहाँहरूले सिक्नुहुनेछ। र हामी आज धेरै ह्याप्पी छौँ।
खुसी छौँ।
यसरी नै अब हामी अरू कामहरू पनि धेरै जुनैसुकै काम पनि हामी गर्न तयार छौँ। त्यस कारणले आज चाहिँ हाम्रो क्याम्प फायर छ। आज 5:30 बजी सम्पूर्ण महानुभावहरू आउनुहोला। अब तपाईँहरू मिडियाकर्मीलाई हामीले सबैलाई निमन्त्रण गरेका छौँ। त्यस कारणले हाम्रो मेयर साहब 4:30 5 बजी आउनुहुन्छ र हामी उद्घाटन गर्छौँ र खुसियाली मनाएर यहाँ क्याम्प फायर गरेर आगो बालेर हामी केही चियापान गरेर जोइ महाकाली आए गोर्खाली भनेर चाहिँ हामी उत्सुकता मनाएर यसलाई उद्घाटन गरेर समापन गर्नेछौँ।
हस्, धन्यवाद मामा।
धन्यवाद मान्छे, तपाईँ प्लस तपाईँको मिडियालाई धन्यवाद।
हस्, ल अहिले यहाँ डम्बर मामासँगको कुराकानी र अहिले यहाँ डम्बर सरसँगै अन्य भारतीय भोपुहरू पनि आउँदै हुनुहुन्छ। यहाँ डम्बर सरसँगै हामी भित्र जानेछौँ।
पानी ठुलो छ के?
यहाँको अवस्था
यहाँ सानो छ नि त।
श्रम संस्कृति पार्क झिलिमिली हाइड्रो पावर पुनः सञ्चालनमा आएको छ।
हामीले गर्नु हुँदैन, यो पानी त ठुलो आउँछ, धुवा आयो भने अझै ठुलो आउँछ।
यहीँ त हो, यस्तो यस्तो यहाँबाट पनि
यो 400 पुग्छ, यो 300मा पुग्छ क्या यहाँ।
बत्ती बाल्न सफल, पुनः सञ्चालनमा आइसकेको छ हाइड्रो पावर। अहिले यहाँ डम्बर लिम्बू इन्जिनियर, यता भारतीय भोपुहरू एकदमै आज खुसी हुनुहुन्छ होइन। उहाँहरूको प्रयास मैले योभन्दा अगाडि पनि देखाएको थिएँ। एकदमै खुसीको खबर तपाईँहरूलाई यसरी सुनाउन पाउँदा। आज हस्तान्तरण गर्दै हुनुहुन्छ। उद्घाटनसँगै मेयर हर्क साम्पाङलाई हस्तान्तरण।
होइन, केही हुँदैन, केही हुँदैन, पुलिङ हो नि,
करेन्ट लाग्छ त्यहाँ।
तर पुलिङ हो के, पुलिङ हो के, पुलिङ ठुल्ठुलो हाइड्रो पावरमा त तपाईँको आफै सानो पानी हुँदा आफै त्यस्तो सानो हुँदा आफै
करेन्ट आउँछ नि त्यहाँनिर।
तर्क दाजु पनि आइसक्नु भएको छ अहिले।
कुनै उसमा फल्ट छ अथवा भयो नि त।
अनि यहाँ दाजुले
यसमा चाहिँ अहिले के भइरहेको छ भने फल्ट उत्पादन ठिक छ, तर एम्पियर नै उत्पादन छैन क्या।
यो हाइड्रो पावर बारे जानकारी दिइराख्नु भएको छ।
यहाँ एम्पियर बढी दिन सकेको छैन, 2देखि माथि 16 एम्पियर आउनुपर्छ यसको मिनिमम 16 एम्पियरदेखि बढी भयो भने तपाईँको यो माथिसम्म फरकै पर्दैन यहाँ। केही पानी नै
पानी यो गाई माथि त अब
यो आँटी नआएको त्यहाँको यो उसमा नि आँटी नआएको त्यो पानी देखिँदैन, देखिँदैन त्यो ठुलै ढुङ्गा आएको छ र यो रोकेको छ।
पानी आएको छैन।
त्यो सानो सानो ढुङ्गा त यसले त फाल्छ।
अब यसो गरौँ होला, हामी चालु गरेर बिचमा कहिले गर्दा पऱ्यो त बिचमा हेरौँ।
बिचमा हेर्ने कि त्यो बेलामा चाहिँ हामीले यो मोटरलाई सहित चेक गर्ने, त्यो पनि हेर्ने, खोलेर सबै गर्नु
आज चालु गरौँ अनि बिचमा काटेर पाइप काटेर हेरौँ।
अहिले पूर्ण अवस्था
अनि केही न केही चाहिँ गर्नुपर्छ, क्यामेरा लाउनुपर्छ क्या त्यसलाई। त्यो ऊ लाउनु बेला क्यामेरा
छलफल उहाँहरूको यो काम पुरा भएपछि पनि यसलाई पुनः निगरानी गर्नुपर्छ, हेरचाह गर्नुपर्छ भन्ने कुरा नै छ।
लाएर ठाउँ ठाउँमा क्यामेरा कहीँ अड्केको त्यो भएकोले गर्दा अहिले अब छ, तर एम्पियर दिएन क्या यसले। एम्पियर नदिएपछि के भयो भने अहिले यहाँको अन गर्यो, यताको अन गर्यो भने एकतिर गर्दाखेरि ठिकै छ, अर्कोतिर गर्दाखेरि भएको छैन।
भोल्टेज
त्यस मतलब के हो, 500 वाटदेखि बढी पनि गरेको छैन। यो त 3 किलो वाट हो, 3000 वाट भने चाहिँ कहाँ पुग्यो त्यो त। अनि हामीले त जति चाहिने उयो के अरे यसले उत्पादन गर्नुपर्ने त्यो उत्पादनै गरेन क्या।
तर पानीको फोर्स आएन अल्झ्यो
पानी नै भएन, पानी फोर्स भएन। एक अर्को कुरो पानी अड्केको के हो, माथिबाट ओभरफ्लो भएर गएको छ माथि चाहिँ, तर यहाँ पानी आएको छैन क्या।
माथिबाट फुल आएको।
यहाँ
अहिले हामीले बनाएर त भरिएर बाहिर जाँदैछ पानी ट्याङ्कीदेखि, पाइपमै
पाइपमा ब्लक छ अलिकति केही
केही न केही चाहिँ समस्या छ।
समस्या।
त्यही भएर यो अब अहिले आज यो खोलौँ भने यो खोल्नको लागि जहिले यो प्रेसर गेट छ नि, त्यो खोल्नुपर्छ।
पाइप
त्यो खोलेर हामी हेर्नुपर्छ त्यहाँ।
यहाँनिर
त्यो खोलेर अहिले जोड्यौँ भने फेरि आज
काम हुँदैन।
समयले भ्याउँदैन,
कार्यक्रम हुँदैन, फेरि कार्यक्रम हुँदैन, हुँदैन।
अनि आज उद्घाटनै हुँदैन, आज
तर आजको यो कार्यक्रम चाहिँ
सकेर
यतिकै गर्ने होइन। अब यसको फल्ट फाइन्डिङ हामी गर्दैछौँ। फल्ट फाइन्डिङ गरेर त्यो फल्ट चाहिँ कहाँ चाहिँ त्यो मिस्टेक कहाँ केही भइरहेको छ त्यो हामीहरू सबै हामीहरू गर्दैछौँ अहिले। अब यसमा हामीले सिधै कुरा पनि गर्न सकिँदैन, थाहा पाउन सकिँदैन। अब जेनेरेटरदेखि लिएर बोर्डदेखि लिएर पानी डाइनीमा सबै कुरो हामीले हेर्नुपर्छ। त्यसको सबै कुरो मिल्यो भने चाहिँ त्यसले चाहिँ दिने पावर भनेको त्यसले दिन्छ। अब एउटा गाईलाई त्यही त, एउटा गाईलाई चाहिँ अब भनौँ न अब 20 लिटर दुध दिन्छ नि त होइन, तर त्यसलाई चाहिँ कुँडो नै दिएन, हामीले खोले नै दिएन भने, घाँसै दिएन भने त त्यसले त दिनु सक्दैन।
जोडिने त हामी सबै सकाइहाल्छौँ नि, सबै लागिरहेको छौँ, कसको लागि
दिने कुरै आएन।
त्यही भएर त्यस्तो एउटा अवस्थामा छ यो अहिले। र अहिले यो ढुङ्गा अड्केको छ या केही अड्केको छ बिचमा, यहाँ खोलेर हेर्दाखेरि चाहिँ हामीलाई अलिकति थाहा पाउँथ्यो, माथिबाट हेर्दाखेरि केही पनि छैन।
पानी
यदि त्यस्तो खालको उसमा चाहिँ हामीले हेर्दाखेरि अब केही पाएन भने क्यामेरा लाउनुपर्छ। क्यामेरा लाएर हेर्दाखेरि चाहिँ त्यो हामीले फल्ट फाइन्डिङ पनि गर्न सक्छौँ। र त्यसको कारणले हो कि वा त जेनेरेटरको कारणले हो कि वा त बोर्डको कारणले हो, वायरिङ हामीले चेक गऱ्यौँ, वायरिङ ठिक छ। यहाँबाट जति पनि विद्युत प्रवाह भइरहेको छ उहाँ पनि त्यति नै प्रवाह देखिन्छ। तर जब अन गरेर हामीले खपत सुरु गर्छौँ अनि फेरि यो डिम भइहाल्छ क्या, पिटपिट पिटपिट गर्छ नि।
भोल्टेजमा समस्या,
हजुर हजुर, त्यो भइरहेको एम्पियर दिनु सकेको छैन।
एम्पियर दिनु सकेन यहाँ पनि।
त्यो भएकोले गर्दा नि
तर पाइपमा अलिकति कहीँ के अरे समस्या छ,
पाइपमा पानी नै राम्रो आएको छैन क्या, पानी हजुर पानीले
पानी क्लियर आएको छैन, पानी सञ्चालन माथिबाट पाइप त पुरै आएछ, पानी चाहिँ पुरै ठुलो आएछ, माथि ओभरफ्लो भइरहेछ।
हजुर हजुर हजुर
माथिमा ओभरफ्लो भएर गइरहेको
यहाँ बिचमा चाहिँ केमा चाहिँ समस्या अड्केको छ, ढुङ्गो अड्केको छ कि केही बलुवा छ कि केही झार कसिङ्गार हेरेर काठहरू अड्केको छ कि, त्यस कारणले पुरा जति आउनुपर्ने पाइप यहाँ यत्रो त्यो ठुलो पाइप पुरै भरेर आउनुपर्ने, तर अहिले चाहिँ सानोपट्टि आएछ।
त्यो ढुङ्गा केही हुनुपर्छ। हजुर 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 ठिक। त्यही त यहाँ त 6 इन्चको एउटा पाइप पनि आएको छैन क्या यहाँ पाइप।
त्यस कारणले जति हुनुपर्ने एम्पियर त दिए
पानीको फोर्स एकदम सानो देखिरहेछ।
पानी भने जस्तो आउनै पाएको छैन, माथि ओभरफ्लो भएर गएको छ कि, तर पानी यहाँ आएन क्या। हामीले यहाँ फुल खोल्दा पनि पानी एउटा 6 इन्च बराबर पनि आएको छैन यहाँ। त्यो भएकोले गर्दाखेरि यसले चाहिँ अब एकछिनको लागि त्यसको क्यापेसिटी त हो नि त होइन, ढुङ्ग्रो त छ नि त, ठुलै ढुङ्ग्रो छ, दुध आँट्ने ठाउँ त धेरै छ।
हो,
अब त्यसको अब त्यो दुध दिने ऊ त हो, तर दुध जति दिनुपर्ने अब 20 लिटर दुध दिनेमा उसले चाहिँ 5 लिटर पनि दुध दिएको छैन क्या, त्यो भइरहेको छ। त्यसलाई चाहिँ खोराकी पुगेको छैन क्या। यदि खोराकी त्यो पनि हो। अर्को कुरा के भने खोराकी दिएर पनि बिमारी छ भने पनि त हुँदैन नि त होइन। त्यो भएर बिमारी पनि हेर्नुपर्छ हामीले, बा रोग लागेको छ कि बा त खोराकी पुगेको छैन कि, त्यो पनि हामी हेर्दैछौँ। अहिले फल्ट फाइन्डिङमा छौँ हामीहरू, त्यो पनि उ गरेर समाधान गर्छौँ कहाँ चाहिँ समस्या छ। यदि जेनेरेटरको छ भने जेनेरेटरलाई हामी ठिक गर्छौँ, होइन भने पानीको प्रेसरको हामी त्यो ढुङ्गा अड्केको हुनसक्छ, तर यो चाहिँ खोल्नुपर्छ। त्यो खोल्यो भने अहिलेको आजको कार्यक्रम हुँदैन, यो छँदैछ, यतिको बत्ती बलिरहेछ होइन। अब अहिले पुरा फुल्ली यसको उसमा पावरमा हामीले युटिलाइज गर्नको लागि चाहिँ यसलाई केही हेर्नै पर्छ, समस्या छ यसमा, ढुङ्गा अड्केकै हुनुपर्छ जस्तो लाग्छ मलाई।
आज।
चाहिँ अब हामी उद्घाटन गर्छौँ।
हजुर
आज बत्ती बलिरहेछ, बल्यो होइन।
हजुर हजुर
अब यसको समस्या के छ, अब यसलाई भोलि चाहिँ अब जेनेरेटरमा पाइपमा समस्या छ कि त्यो चाहिँ हामी अब यसलाई बन्द गरेर क्लियर गरेर यो मेसिन खोलेर फेरि पाइप पनि बिचमा काटेर हेर्छौँ।
खोज्नेछौँ।
अनि पानीमा के सञ्चालनमा समस्या छ कि मेसिनमा समस्या छ कि अरू यो जेनेरेटरमा समस्या छ कि केमा छ, त्यो समस्या भएर हामी त्यसलाई भोलि र पर्सि दुई तिन दिनमा हामीले क्लियर गर्छौँ।
तपाईँ सबै गर्नु त्यो होइन, त्यो चाहिँ हामीले उ गर्नैपर्छ। त्यो योमा छौँ अहिले
हजुर।
हजुर, ल यहाँ दाइसँग को कुराकानी र अहिले एकदमै यो खुसीको क्षण होइन, र पनि यहाँ तर्क दाजुलाई चित्त बुझेको छैन र अवश्य पनि चित्त बुझ्ने गरी नै काम हुनुपर्छ र गर्नु पनि पर्छ र हुन्छ पनि।
हामी चाहिँ एकदमै।
अहिले बत्ती बलिसक्यो, तर धेरै बत्ती बाल्दाखेरि चाहिँ अलिक भोल्टेज घटी बढी भएको कुरा पनि आइसकेको छ र अवश्य पनि यसको पनि केही न केही समस्याको समाधान हुने नै छ। र अहिलेको अवस्थामा सबैजना लागिराख्नु भएको छ। आज चाहिँ हाइड्रो पावर पूर्ण सञ्चालनमा आइसकेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँहरू सम्पूर्ण को साथ सहयोग होइन ले नै यो सम्भव भइरहेको छ। र भारतीय भूपू लाहुरे टिमलाई पहिलो यो दिनुभएको जिम्मेवारी पुरा भइसकेको छ।
यसको यो आरपिएम कति हो एक मिनटमा केही भनेको छ छैन कि हुँदैन?
अवश्य पनि कसरी उद्घाटन हुन्छ त्यो पनि म जोड्ने नै छु र सञ्चालनमा आए पनि यसको भोल्टेज बढाउनको लागि चाहिँ योमा काम पनि हुनेछ, त्यो पनि म जानकारी सकेसम्म दिने नै छु भन्दै अहिलेलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।